पर्सी नेटवर्क हेर्न कै लागी।
मलाई अन्याय गर्ने मान्छे फिटिक्कै मन पर्दैन। अरूलाई हेप्ने दबाउने मान्छेको बङ्गारै खुस्काइदिन मन लाग्छ। बेहोसी पछि त होसमा
ल
नमस्ते,
आउँदा क्या दामी भो। नमस्ते, Thank you.
बस्नुहोस्।
हरिदाई आराम हुनुहुन्छ?
नानी जाने बेला अटोग्राफ लिनुपर्छ ल, बिर्स्योला नि फेरि। ल
हुन्छ अङ्कल, तपाईँ त सर्लाहीमा बस्नुहुन्छ होइन?
म जन्मेको सर्लाही जिल्लाको एउटा एकदम रमाइलो गाउँ हजरियामा जन्मेको हो। मैले हजरिया गाविस, हजरिया गाउँ छोडेको 14 वर्ष भयो। 14 वर्षदेखि म काठमाडौँमा सङ्गीतको अध्ययनको सिलसिलामा छु।
साँच्ची अङ्कल, तपाईँ जहिले पनि बाटोमा हिँड्दाखेरि किन मास्क मात्र लगाएर हिँड्नुहुन्छ?
अब यसमा दुईवटा कारण छ नानी। सबभन्दा मुख्य कुरा त के हो भनेदेखि म सङ्गीतको एउटा विद्यार्थी हुँ, कलाकार भन्दा पनि पहिला, र मैले सङ्गीतको अध्ययन अनि प्र्याक्टिस, साधना दुइटै गर्नुपर्छ रेगुलर। म सङ्गीत अझै पनि पढ्दैछु। अनि बजारमा हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि हाम्रो नेपालमा अब प्रदूषणको मात्रा एकदम धेरै छ, ठुलो मात्रामा प्रदूषण छ। गाडीको कालो धुवाँ, बाटोको धुलो, यो सम्पूर्ण कुराहरूले चाहिँ रुगा लाग्ने, स्वर चेन्ज हुने, बदलिने, अनि रेकर्डिङमा गएको बेलामा रेकर्डिङ गर्न नसक्ने, कन्सर्टमा गएको बेलामा गाउन नसक्ने, घाँटी खराब हुने, यी विभिन्न प्रदूषण रोगहरूबाट चाहिँ बच्नको लागि, आफ्नो सेफ्टीको लागि चाहिँ मैले मास्क प्रयोग गरेको हो।
अनि तपाईँले सङ्गीतको विषयमा कति कक्षासम्म पढ्नुभयो त?
हालसम्म म चाहिँ कस्तो खालको सोचले सङ्गीत अध्ययन गरेको हुँ भने, सङ्गीत भोलिको दिनमा मैले क्रिएसन गरेर गाएर मात्रै पनि नेपालमा बाँच्न सकिनँ भने, सङ्गीतको अध्यापन गरेर पनि, सङ्गीतलाई अरूलाई बाँडेर पनि, आफूभित्र भएको शिक्षाहरूलाई बाँडेर पनि बाँच्न सक्नुपर्छ र सङ्गीतमै लागेर बाँच्नुपर्छ भन्ने एउटा अठोटका साथ मैले सङ्गीत पढेको हुँ। र यो यसरी पढ्दाखेरि एकदमै धेरै गाह्रो पनि भयो मलाई। समीक्षात्मक अध्ययन गर्नु पर्यो, एउटै विषयलाई धेरै दृष्टिकोणबाट पढ्नका लागि नेपालमा बुकहरू पाइँदैन पूर्वीय शास्त्रीय सङ्गीतको, अनि धेरै लाइब्रेरीमा गएर एउटा चिजको लागि हप्तौँ दिन, दसौँ दिन, 15औँ दिन पढ्नुपर्ने, यसरी पढेर एउटा विषयमा निचोड निकाल्नुपर्ने विषय रह्यो यो। अनि मैले चाहिँ हालसम्म सङ्गीतमा, शास्त्रीय सङ्गीतमा, हाम्रो पूर्वीय शास्त्रीय सङ्गीतमा, इस्टर्न क्लासिकल म्युजिकमा चाहिँ बी म्युजसम्मको, ब्याचलर अफ म्युजिकसम्मको अध्ययनलाई सकाएर अहिले मास्टर लेभलको कोर्स चाहिँ म पढिरहेको छु।
म पनि गीत गाउँछु, कस्तो मिठो छ मेरो स्वर।
एउटा सुनौँ नि त प्लिज,
ल त पहिला तपाईँ गाउनु त।
के गीत गाउनु ल भन्नु त?
दाइलाई जे मनपर्छ त्यही गाना गाउनुहोस्।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, कस्तो राम्रो छ है।
हरिदाई कतिको बेहोस हुनुभएको छ?
हजुर
कतिको बेहोस हुनुभएको छ
निदाएपछि बेहोस हुन्छु,
हो? अनि होसमा आउँदा सधैँ दामी हुन्छ।
खोइ कहिले दामी हुन्छ कहिले के हुन्छ, काम गर्नुपर्छ खोइ।
अब तपाईँ गाइसक्नु।
एउटा मिठो गीत सुनाउँछु ल, एउटा सेन्टिमेन्टल गीत सुनाऊ।
हुन्छ हास हुन्छ।
यो गीत मैले नेपाली चलचित्र ब्याच नम्बर 16 का लागि गाएको हुँ। अनि यो गीतलाई चाहिँ हाम्रो एकदम प्रिय दाई भूपेन्द्र खड्काले हो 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 राइट।
सङ्गी भन्ने हो कि क्या हो? हो मैले सुनेको छु कि।
यहाँ म सुनाउँछु ल, नाच्ने भन्दा नि सुनाउने गीत गाउँछु।
ल ल
यसलाई सुगम पोखरेल दाईले कम्पोज गर्नुभएको हो।
हजुर।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, छु म छैनन् बाँकी कुनै अरू चाहना। Thank you,
कस्तो राम्रो गीत।
thank you.
यस्तो गीत गाउने मान्छे त नेपालमा अब त जन्मिँदैन पनि होला।
होइन भोला दाइ, नेपाली सङ्गीतमा अहिले सङ्गीत पढ्नुपर्छ। सङ्गीत भनेको खालि रमाइलोको विषय होइन, सङ्गीतलाई अध्ययन गर्नुपर्छ, सङ्गीतलाई प्र्याक्टिस गर्नुपर्छ, अनि मात्रै सङ्गीतमा एउटा नयाँ जान, एउटा नयाँ चिज आउँछ, नयाँ क्रिएसन आउँछ, जसले नेपाली आधुनिक सङ्गीतको दिग्गजहरूले बनाउनु भएको त्यो गोरेटोलाई, त्यो इँटालाई, त्यो पर्खाललाई अझ लामो बनाउन सकिन्छ, अझ माथि लान सकिन्छ भन्ने एउटा विश्वास चाहिँ अहिलेको जेनेरेसनमा स्थापित भएको छ। र धेरै नवप्रतिभाहरू चाहिँ सङ्गीतको अध्ययनमा लाग्नुभएको छ। भोलि मभन्दा धेरै राम्रो राम्रो सिङ्गरहरू, कलाकारहरू, सङ्गीतकारहरू, म्युजिसियनहरू नेपाली सङ्गीतमा आउनुपर्छ दाइ, त्यो आउँछ, मलाई विश्वास छ।
नानु, उहाँ सर्लाहीको मान्छे कसरी गायक भएको भनेर सोध न।
मैले अघि नै सोधिसकेँ त।
भने होइन, त्यो त उहाँले भन्नु नै भएको छैन।
हो र मैले भनेन?
सरलाई घर चाहिँ भन्नुभयो, अनि गायक कसरी भएको, कसरी यहाँ
ल ल, अघि भन्नुभएको थियो ल, तपाईँले बिर्सिनु भयो होला।
बिर्सिन्न म कहिले पनि।
तपाईँ कसरी गायक भन्नुभयो?
एकदमै राम्रो क्वेसन। यो एउटै प्रश्नभित्र मेरो पुरा साङ्गीतिक जीवनको यात्रा लुकेको छ।
हजुर
हरिदाई, नानु जतिखेर, अहिले नानु कति क्लासमा पढ्नुहुन्छ?
5।
5मा पढ्नुहुन्छ। म कक्षा 7मा पढ्थेँ, कक्षा 7मा पढ्थेँ।
हजुर
सर्लाहीको हजेरिया गाउँमा गाविसमा अवस्थित श्री सरस्वती माध्यमिक विद्यालय मेरो स्कुलको नाम। 2051 सालमा म फर्किन चाहन्छु, आज 70 साल भयो होइन, 71 साल भयो।
हजुर।
51 सालमा मेरो सरस्वती मावि स्कुलमा चाहिँ सबै विद्यार्थीहरूले अनिवार्य रूपमा आफ्नो स्वर परीक्षा गराउनु पर्ने भयो, किनभने मेरो स्कुलको एकजना विद्यार्थी बालगीत गाउनको लागि मेरो सदरमुकाम सर्लाहीको मलङ्गवामा जानुपर्ने भयो।
मलङ्गवा
त्यो भएर हामी सबैजना विद्यार्थीहरूले एक क्लासदेखिको लगभग एक क्लासदेखिको 10औं क्लाससम्मको विद्यार्थीको चाहिँ अनिवार्य स्वर परीक्षण भए पछाडि ती सम्पूर्ण विद्यार्थीहरूबाट एक क्लासको विद्यार्थीले गाउन सक्छ कि सक्दैन किन भयो भन्नु होला, तर प्रतिभा पहिचानको लागि एक क्लासको विद्यार्थीको पनि भयो।
हो।
त्यो कारणले गर्दाखेरि त्यतिखेर स्वर परीक्षामा अनिवार्य रूपमा गाउने क्रममा म छानिएँ र मैले जिल्लामा टप गरे पछाडि मेरो स्कुलको नाम राख्न सफल भएँ र त्यसरी म अनौपचारिक रूपमा सङ्गीतमा लागेँ र पछि सङ्गीतको अध्ययन गर्न काठमाडौँ आएँ। 55 सालमा एसएलसी दिएर पास भएर अनि 55 सालदेखि पूर्वीय शास्त्रीय सङ्गीतको औपचारिक अध्ययनमा होमिएँ र औपचारिक सङ्गीतको मेरो लगाव चाहिँ 2059 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत गायन प्रतियोगितामा मैले सुरेश वाग्लेजीको शब्द रचना रहेको नेपाली गजललाई आफैले सङ्गीत गरेर त्यो रेडियो नेपालको कम्पिटिसनमा भाग लिएर गाए पछाडि जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, यो गजल मैले रेडियो नेपालमा कम्पिटिसनमा गाए पछाडि म गायनमा प्रथम भएँ र 2060 साल वैशाख 4 गते बिहिबार रेडियो नेपालको स्टुडियोमा आदरणीय दाई सुशील विश्वकर्मा दाईको एरेन्जमा सङ्गीत संयोजनमा यो गाना प्रत्यक्ष रेकर्डिङ भयो र नेपाली सङ्गीतमा मैले औपचारिक रूपमा पाइला राखेँ।
कुन गजल हो? मलाई पनि त्यस्तै हुन्छ।
तपाईँ म भन्छु नि, म भन्छु त।
ए, म त उहाँको फेवा तालमा साइली भन्ने पो पहिलो गाना होला भन्ठानेको त। तपाईँ कस्तो मिठो गीत गाउनुहुन्छ है।
दाई thank you दाई।
अनि हाम्रो नानीले पनि त्यस्तै राम्रो नाच्छिन् नि।
हो,
हो, नाच्ने हो नानी?
एउटा गाना अस्ति भर्खर अब यो गालैको कोठी पछाडि मेरो 10औं एल्बमको लागि रेकर्ड गरेको छु क्या मैले, त्यो गाना सुनाऊ।
हजुर हजुर। सुनाउनु न त, ल ल।
यो गानालाई लोकराज अधिकारीले लेख्नुभएको।
हजुर।
यो 10औं एल्बममा चाहिँ मैले विशेष गरेर नेपालीहरूले रमाइलो गरेको ठाउँमा, फेस्टिभलमा रमाइलो गरेको ठाउँमा चाहिँ मेरो गानाहरू बजोस्, मेरो गानामा पनि नेपाली श्रोताहरू सधैँभरि एकदम सेन्टिमेन्टल भएर एकदम गहभरि आँसु पारेर सुन्ने अनि दुखित हुने होइन कि एकदम रमाइलो माहौल पनि सिर्जना होस् भनेर मैले दुई चारवटा
तपाईँलाई त सबैले रुन्ची गायक रुन्ची गायक जहाँ पनि रुवाउँछ भन्थे।
हो त्यो रुन्चे गायकको ट्याग हटाउन पनि मैले यो काम गरेको छु। क्या दामी पछाडि फेसबुकले भन्ने गरेँ, फेसबुकले पछाडि गालैको कोठी।
ए, तर एउटा कुरा साँच्चै भनौँ, मलाई त त्यस्तै गीत मनपर्छ कि।
भन्नुहोस् दाइ प्लिज। त्यो जीवन त हुन्छ, दुःख मान्छेको जिन्दगीसँग जोडिएको सधैँभरि जोडिरहने कुरा हो। सुख रमाइलो भनेको क्षणिक हुन्छ भनेर धेरै आख्यानकारहरूले भन्नुभएको छ।
जीवनको अनुभव भोग्ने आख्यानकारहरूले। म त्यो गाना सुनाउँछु ल।
हस् हस्,
यो गाना अब चाँडै टिभीमा आउँछ। तिमीले आँखै लाएको हो कि मेरो आँखै गएको हो, छुट्याउने गाह्रो भो, छुट्याउने गाह्रो भो, रूपौली रानी, रूपौली रानी, रूपौली रानी, रूपौली रानी, तिमीले आँखै लाएको हो कि मेरो आँखै गएको हो, छुट्याउने गाह्रो भो, छुट्याउने गाह्रो भो।
तिन रमाइलो हुँदो रहेछ। नानीको आन्टीलाई सुनाउनु पर्ने गाना रहेछ है,
अब म यो गानाको भिडियो हुने बित्तिकै हरिदालाई खुसुक्क ल्याएर दिन्छु।
हाम्रो घरमा मिल्दो रहेछ। ल
हरिदाले घरमा टक्क टिभी राखेर अनि भाउजूलाई ठक्क, अहिले यो के भन्छ अहिले भइ नसकेको भाउजू होइन।
ल,
तपाईँको होइन जीवनभित्र के राम्रो छ, केही कुरा नराम्रो छ?
हजुर, जीवन जुन दिनबाट म मेरो आमाको कोखबाट जन्मेँ र यो धरतीमा पदार्पण भएँ, मैले श्वास फेर्न सुरु गरेँ, त्यहाँबाट मेरो जीवनको सुरुवात भयो। र जुन दिन म अन्तिम सास फेर्छु त्यो दिनसम्म मेरो जीवन रहन्छ। यस अर्थमा अहिले म जीवनको एउटा कालखण्डसम्म मात्रै अगाडि बढेको छु। मैले बाल्यकाल व्यतीत गरेँ, मैले किशोरी भन्छ नि, किशोर किशोरी उमेर, 16को उमेर व्यतीत गरेँ। अहिले म एउटा पूर्ण युवा अवस्थामा छु। अहिले म 30 वर्षको एउटा पूर्ण एउटा हट्टाकट्टा युवा भएँ। त्यस पछाडि 40 वर्षको हुन्छु, 50 वर्षको हुन्छु, 60, 70 एवं रीतिले म कति वर्षसम्म बाँच्छु त्योसम्मको जीवन मैले भोग्नै बाँकी छ। त्यो भएर आजसम्मको जीवनभित्र के छ भन्ने सन्दर्भमा म जहिले पनि कहिले पनि झुट बोल्दिनँ। मलाई अन्याय गर्ने मान्छे फिटिक्कै मन पर्दैन। अरूलाई हेप्ने दबाउने मान्छेको बङ्गारै खुस्काइदिन मन लाग्छ।
म जस्तै हुनुहुँदो रहेछ। म पनि त्यस्तै हो।
र एकदमै सफा सफा व्यवहार, सफा काम गरेर व्यवहार चलाउन मन लाग्छ। कसैको एक पैसा ढाँटेर छलेर खान मन लाग्दैन र कसैले खाएको पनि मलाई राम्रो लाग्दैन।
कस्तो गहिरो कुरा गर्नुभयो तपाईँले त। तपाईँ त गीत गाउनु भएन भने पनि बाँच्नु हुने रहेछ।
हजुर, कसरी कसरी
कसरी थाहा छ? तपाईँ त उपन्यास लेख्न सक्नुहुने रहेछ, गफ पनि दिन सक्नुहुनेछ।
एउटा गजल गाउँछु ल।
हुन्छ।
काँचको पो रहेछ मुटु, यो पनि यो मेरो 10औं एल्बममा आउँदैछ, गजल हो।
ए ए ए
यसलाई चाहिँ विवश बलिभद्र कोइरालाज्यूले लेख्नुभएको। काँचको पो रहेछ मुटु, फुटेपछि चाल पाए तिम्रो माया मलम थियो, तिम्रो माया मलम थियो, छुटेपछि चाल पाए काँचको पो रहेछ मुटु। दाइलाई पनि आन्टीलाई देखेर त्यस्तै फिल भयो होला होइन?
अब हाम्रो नानीको पनि जाने बेला भयो होइन, अब होमवर्क गर्नु जाने बेला पनि भयो। अब उहाँले मिठो गीत गाउनुहुन्छ अनि नाच्ने। ल ल,
म सबभन्दा पहिला त हिमालयन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु। हरिदाई अनि सानो नानी अनि मेरो यो 40 मिनट 1 घन्टाको बसाइलाई अत्यन्त मार्मिकताका साथ तपाईँहरूले हेरिदिनु भयो। अनि मलाई यो कार्यक्रममा बोलाएर मेरो आफ्नो जीवनको केही अनुभवहरू सम्पूर्ण दर्शकहरूमाझ पस्कनका लागि नानुले आफ्नो होमवर्क छोडेर, हरिदाईले आफ्नो घरको नियमित काम छोडेर
नानु नानु परी भन्नु न, नानुको नाम छैन त।
परी परी नि परेकै हो त,
हो।
ल ठिक छ।
फर्सी नेटवर्क हेर्नकै लागि।